नमस्कार। मौफसल स्थापित गर्ने रफ्तार, मौफसललाई केन्द्रसँग जोड्ने निरन्तरको प्रयास कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई। म सन्त कुमार चौधरी। दर्शकहरू, काठमाडौँ उपत्यकालाई केन्द्र मानेर हामीले उपत्यका बाहिरका विभिन्न क्षेत्र जो अझै स्थापित हुन सकेको छैन, खास गरी मध्य नेपालको राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूको प्रसङ्गलाई केन्द्रसँग जोड्ने प्रयास गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पश्चिम चितवनको चित्रवन नगरपालिकाले पर्यटनको विकासका क्रममा पाउँदै गरेको एउटा महत्त्वपूर्ण उपलब्धिलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। तर त्यसअघि साताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
चालु आर्थिक वर्षमा जिल्ला अदालत चितवनमा 297 थान मुद्दा दर्ता भएका छन्। बिहिबार भरतपुरमा आयोजित कार्यक्रमका बीच सो तथ्याङ्क सार्वजनिक गरिएको हो। जिल्ला सरकारी वकिल कार्यालय चितवनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको थियो, जसमध्ये 97 थान मुद्दामा मात्रै निर्णय भएको र अन्य 200 वटा मुद्दाहरू भने निर्णय हुन बाँकी रहेको छ, जसको कानुनी प्रक्रिया अपुरो भएका कारण निर्णय गर्न ढिलाइ भएको जनाइएको छ। सरकारी वकिलको कार्यालय र अन्य निकाय बीचको समन्वयमा कमी भएका कारण अदालतले निर्णय गर्न ढिलाइ गरेको हो। सरकारी वकिलको कार्यालयले अनुसूची बाहिरका मुद्दाहरू पनि हेर्नुपर्ने भएकोले मुद्दाको काम ढिलाइ हुने गरेको जिल्ला अदालतका न्यायाधिवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। जिल्ला अदालतका न्यायाधीश विनोद मोहन आचार्य प्रमुख अतिथि रहेको सो कार्यक्रमका वक्ताहरूले वैज्ञानिक रूपमा अनुसन्धान गर्न नसक्दा पीडक बाँच्न सक्ने भएकोले अनुसन्धानको कामलाई प्रभावकारी र वैज्ञानिक बनाउन आवश्यक भएको बताएका थिए। सरकारी कार्यालयहरूले आफ्नो मुद्दामा परेका समस्याहरूलाई न्यायाधिवक्ताको राय बिना नै काम गर्ने गर्दा अझै समस्या बढ्दै गएको उनीहरूको भनाइ थियो। अहिलेको अनुसन्धानले पीडक बाँच्न सक्ने भएकोले यसलाई प्रभावकारी बनाउँदै लैजानका लागि प्रहरी प्रशासन तदारुकताका साथ लाग्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सरकारी कार्यालयबाट आउने अभियोग पूर्ण रूपमा पूरा हुन नसक्दा दोषीले उन्मुक्ति पाउने गरेको सहभागीहरूले बताएका छन्। कार्यक्रममा जिल्ला अदालत चितवनका न्यायाधीशहरू हिमलाल बेलबासे, अनन्तराज डुम्रे, जिल्ला अदालत चितवन बार एसोसिएसनका अध्यक्ष चुडामणि सापकोटा, सहन्यायाधिवक्ता देवकुमार तामाङ, महिला अधिकारकर्मी मिना खरेल लगायतले आफ्नो विचार व्यक्त गरेका थिए।
दर्शकहरू, नेपालमा अझै यस्ता स्थानहरू छन् जसले 2200 2400 राज्यको झल्को दिने गर्दछ। नेपाल राष्ट्र एकीकरण हुनु अघि 2200 2400 राज्य थियो र यो जिउँदो इतिहास प्राय गरी हामी सबै नेपालीहरूलाई थाहा पनि छ। 2200 2400 राज्य थुप्रै संरचनाहरू प्रमाणस्वरूप अझै भेटिने गरेका छन्। यसको जिउँदो प्रमाणले अहिले पश्चिम चितवनको चित्रवन नगरपालिकाका स्थानीयलाई नयाँ ऊर्जा दिएको छ। तत्कालीन समयमा बनाइएको पोखरी जसलाई रानी पोखरी नामाकरण गरिएको छ, जसको महत्त्व र इतिहास प्राचीन कालसँग जोडिएको छ। त्यही क्षेत्रको संरक्षण र प्रवर्धन गरी पर्यटनको विकास गर्न चित्रवन नगरपालिकाका स्थानीयले देखाएको चासो र बढ्दै गएको संरक्षणको पाटोमा देखिएको सक्रियताको सन्दर्भ जोड्छौँ यो रिपोर्टमा।
पर्यटकीय सम्भावना भएर पनि ओझेलमा पर्दै आएको रानी पोखरीमा अहिले स्थानीयवासीहरू पर्यटनको विकासका लागि अग्रसर बनेका छन्। पश्चिम चितवनको चित्रवन नगरपालिका स्थित किरणगञ्जमा पर्ने सुन्दर रानी पोखरीको ऐतिहासिक महत्त्वपूर्ण रहेको भन्दै स्थानीयवासीहरू पर्यटनको विकासका लागि अग्रसर बनेका छन्। रानी पोखरीमा थप पर्यटकहरू आकर्षित गर्न उनीहरूले मूर्तिको खुला सङ्ग्रहालय बनाउने तयारी समेत गरेका छन्। 2071 साल फागुन 6 गतेदेखि 15 दिनसम्म राष्ट्रिय मूर्तिकारहरूले प्रस्तर मूर्ति रचना कार्यशाला नै आयोजना गरी ढुङ्गा कुदेर बनाएका आकर्षक मूर्तिहरूलाई पोखरीका चारैतिर राखेर थप व्यवस्थित गर्न लागेको रानी पोखरी संरक्षण तथा विकास समितिका अध्यक्ष सुरेन्द्र गुरुङले बताए।
अब आज हामी यो प्रस्तर मूर्ति अनावरण कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ अब 2063 साल असोज 3 गते घुन्सामा चाहिँ हेलिकप्टर दुर्घटना भएर मृत्युवरण गर्नुहुने यो देशको एउटा कर्मठ, इमान्दार, विश्लेषण एउटा चाहिँ व्यक्तित्व देशले गुमाउनु पुग्यो। उहाँ हुनुहुन्छ डाक्टर हर्क गुरुङ। हामी डाक्टर हर्क गुरुङलाई राज्यले सम्मान गरेको छ या छैन त्यो हामीलाई यहाँ जानेको थाहा छैन, तर हामी रानी पोखरी संरक्षण तथा विकास समितिले डाक्टर हर्क गुरुङको शालिग यसै रानी पोखरी परिसरभित्र चाहिँ निर्माण गर्ने चाहिँ हामीले सर्वसम्मत चाहिँ पास गरेका छौँ। र हामीले यो देशको एउटा त्यस्तो एउटा चाहिँ व्यक्तित्वलाई चाहिँ एउटा चाहिँ नेपालको एउटा दूर दराजको कुना बस्तीमा रहेको रानी पोखरी संरक्षण तथा विकास समितिले चाहिँ डाक्टर हर्क गुरुङको शालिग निर्माण गर्ने अवसर पाउँदा यो पोखरीको परिवार सब परिवार हर्षले गदगद भएका छौँ।
करिब 37 लाखको लागतमा तयार पारिएका मूर्तिलाई रानी पोखरीको छेउछाउमा सजाएर राखिएकोले त्यहाँ पुग्ने जो कोहीलाई पनि आकर्षित गर्न पोखरी अब्बल बन्दै गएको छ। चितवन नगरपालिकाले आफ्नो वार्षिक कार्यक्रममा नै पोखरी संरक्षणका लागि बजेट छुटाएर काम थालेको नगरपालिकाका कार्यकारी अधिकृत रामचन्द्र अर्यालले बताए।
चितवन नगरपालिका नेपाल सरकारको 2071 साल वैशाख 25 गतेको घोषणाबाट 72 नगरपालिका मध्ये सँगै घोषणा भएको एक नगरपालिका हो। हरेक नगरपालिकाहरूको आफ्नै आफ्नै विशेषता हुन्छ। चितवन नगरपालिका भरतपुरदेखि 12 किलोमिटर पश्चिम चितवनमा पर्दछ र यसका खास विशेषता भनेको नारायणीको काखमा लुपुक्क परेर बसेको हाम्रो यस चितवनमा रानी पोखरी जस्तो ऐतिहासिक एउटा तपाईँको इतिहास, जिउँदो इतिहास देखाउने खालको रानी पोखरी छ। यहाँले देख्न सक्नुहुन्छ मेरो दायाँ हाततर्फ। र चितवन नगरपालिकाले म जब यस क्षेत्रमा प्रवेश गरेँ, एउटा कार्यकारी हैसियतको रूपमा म यस क्षेत्रमा प्रवेश गरेँ, त्यसपछि मैले यहाँका विशेषताहरू खोज्ने क्रममा एक नम्बरमा रानी पोखरी पाएँ। रानी पोखरीलाई आगामी दिनमा कसरी अगाडि बढाउन सकिन्छ, हिजो के के काम भए, यसको चितवन जिल्लामै कस्तो परिचय छ, चितवनलाई एउटा विशेष चिनारीको रूपमा यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा खोज अनुसन्धानहरू मैले गर्दै गएँ र अन्ततोगत्वा चितवन नगरपालिका क्षेत्रभित्रको वडा नम्बर 4 मा रहेको रानी पोखरी वास्तवमा एउटा यो ऐतिहासिक ठाउँ रहेछ। यहाँ तपाईँको रानी पोखरीको झल्कोले के विकास गर्न सकिन्छ, यो तपाईँको सार्वजनिक जग्गा संरक्षण तथा पानीहरूको सतहभन्दा मुनि रहेको पानीको संरक्षण गर्दै यसलाई चाहिँ ऐतिहासिक र पर्यटकीय हिसाबले कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने नगरपालिका बोर्डमा पनि मैले विषयवस्तु उठान गरेँ।
संरक्षण समिति विशेष समारोहले नै सांस्कृतिक कार्यक्रमसहित मूर्तिको अनावरण गरेसँगै पोखरीसँगै मूर्ति हेर्न आउनेहरूको चहलपहल पनि ह्वात्तै बढेको छ। समितिका अध्यक्ष सुरेन्द्र गुरुङले रानी पोखरीको क्षेत्रलाई धार्मिक, पिकनिक, पार्क क्षेत्रका रूपमा विकास गरी पर्यटकको चाप बढाउने गुरु योजना रहेको बताए। रानी पोखरी क्षेत्रमा संरक्षणकर्मी डाक्टर हर्कबहादुर गुरुङको शालिग बनाउने समेत तयारी भइरहेको छ। समितिका अध्यक्ष गुरुङका अनुसार डाक्टर गुरुङलाई राज्यले उपेक्षा गरे पनि उनीहरूले सम्मान गर्ने बताए।
अब यो रानी पोखरीको महत्त्व के छ भनेर भन्नुपर्दा यो 2200-2400 कालको राज्यकालमा निर्माण भएको यो त्यो ऐतिहासिक रानी पोखरी। यो ऐतिहासिक रानी पोखरीमा त्यस्तो पुरातात्विक वस्तु चाहिँ हामीले भेट हुन्छ कि भनेर त्यो पुरातात्विक वस्तु खोज्ने क्रममा गत एक वर्ष अगाडि हामीले यो रानी पोखरी सफा गर्ने गरेका थियौँ। यो रानी पोखरी सफा गर्दै गर्ने क्रममा हामीले एकदम मिहिन ढङ्गले केलाएर हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म त्यस्तो पुरातात्विक वस्तु चाहिँ भेटाउन सकेको छैन। र अब आउँदो वर्ष चाहिँ फेरि यहाँ केही सफा गर्न पर्ने केही भागहरू छ, त्यो भाग सफा गर्ने क्रममा चाहिँ फेरि त्यस्तो पुरातात्विक वस्तु भेटिन्छ कि भनेर चाहिँ हामी अर्को वर्ष सफा गर्ने हो। र त्यो पुरातात्विक वस्तु भेटाउन यदि हामी सफल भयौँ भने चाहिँ अब राज्यले चाहिँ यो रानी पोखरीले चाहिँ प्रचुर मात्रामा लगानी गरेर चाहिँ यसको ब्युटी चाहिँ देखाउने छ भन्ने पनि हामीलाई लागिरहेछ।
कति क्षेत्रफल छ खास यसको चाहिँ?
यो रानी पोखरी लगभग 4 बिघा क्षेत्रफलमा फैलिएको छ। यो रानी पोखरीको पेरिफेरीमा 9वटा डाँडा छ। 9वटा डाँडाहरू यस्तो भन्ज्याङ जस्तो भएर चाहिँ 9वटा डाँडा बनेको छ। र 9वटा डाँडाको चाहिँ यसको पूर्वीपट्टि भागमा 2वटा मन्दिरहरू पनि त्यो बेलामा निर्माण गरिसकेको छ। र यसको क्षेत्रफल जलाशयको भूभाग चाहिँ 2 बिघा हो र टोटल जमिनको भाग चाहिँ 4 बिघा जमिनमा छ। यो त्यो विशेष महत्त्व दर्शाउनको लागि यो प्राचीन कालमा निर्माण भएको यो ऐतिहासिक पोखरी हो भनेर दर्शाउनको लागि हामीले यो प्राचीन कालमा चाहिँ बनेका ढुङ्गाका मूर्तिहरूलाई जोड्नको लागि हामीले यो यसै वर्ष चाहिँ हामीले यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका चाहिँ मूर्तिकारहरूद्वारा चाहिँ आयोजित यो प्रस्तर मूर्ति चाहिँ रचना कार्यशाला 2071 पनि हामीले सम्पन्न गरिसकेका छौँ।
के के को मूर्तिहरू राख्नु भएको छ? खास के के मूर्तिहरू यहाँ चाहिँ रहेका छन् हामीले देख्न सक्छौँ?
अब यो के के को मूर्ति भन्नुभन्दा पनि चाहिँ कलाकारहरू चाहिँ यो मूर्ति खोप्नुभन्दा अगाडि कलाकारहरू आफ्नो पाराले चाहिँ मूर्तिलाई चाहिँ निहालेर हेरिरहने रहेछ र मूर्ति त्यो ढुङ्गा कस्तो आकारमा बनेको छ र त्यो ढुङ्गामा कस्तो मूर्ति बनाउँदा त्यो म्याच खान्छ भनेर चाहिँ कलाकारहरूले चाहिँ त्यसरी निहालिरहने क्रममा चाहिँ अब कोही चाहिँ अब बुद्धको मूर्ति बनाएको छ, कोही गणेशको मूर्ति बनाएको छ।
2059 सालदेखि पोखरी संरक्षणको कार्य थालिने भए पनि बजेट अभावमा संरक्षण कार्य अघि बढाउन सकिएको थिएन। ऐतिहासिक महत्व बोकेको रानी पोखरी संरक्षण भए पर्यटनको विकासमा टेवा पुग्ने रानी पोखरी संरक्षण समितिका सचिव महेन्द्र प्रसाद तिमिल सेनाले बताए। रानी पोखरीलाई व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके स्थानीयको जीवन स्तर समेत परिवर्तन हुने संरक्षण समितिको विश्वास छ।
यो पर्यटनको विकास भएपछि समुदायलाई सबै कुरामा यसको अनुशासितदेखि लिएर यहाँको चाहिँ बिक्री वितरण उब्जेको तरकारीदेखि लिएर सबै कुरा यो पर्यटकहरूले यहाँबाट चाहिँ उपभोग गर्ने भएकोले समुदायलाई मेन कुरो त्योबाट फाइदा हुन्छ।
प्राचीन महत्व बोकेको पोखरीलाई विगतमा माछा पालनका लागि ठेक्कामा दिने प्रचलन थियो। ठेक्का दिए बापत आएको आम्दानीले रानी पोखरी क्षेत्रको तारबार तथा नयाँ संरचना विकास गरिएको संस्थापकहरूको भनाइ छ। विगत 2 वर्षदेखि रानी पोखरीको स्वरूप पनि परिवर्तन हुन थालेको छ। यसअघि माछा पालनका लागि मात्रै रानी पोखरीको प्रयोग हुने गर्दथ्यो। नयाँ गठन भएको संरक्षण समितिले पोखरीको सरसफाईदेखि तारबार लगाउने यसको ऐतिहासिक अर्थ खोज्न थालेपछि अहिले चितवनकै नमुना क्षेत्र बन्न थालेको छ। भविष्यमा पोखरीमा जलचर प्राणी राख्ने, खानेपानी व्यवस्थापन लगायतका कामहरू गर्ने योजना पनि छ। त्यसका लागि बनाइएको गुरु योजना कार्यान्वयनमा जोड दिँदै आवश्यक आर्थिक जुटाउनका लागि अभियान नै थालिने प्रचार प्रसार समितिका संयोजक सोम भण्डारीले बताए। करिब 4 बिघा क्षेत्रफलमा फैलिएको पोखरीलाई पर्यटकीय स्थल बनाउन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले समेत चासो देखाएको छ। प्रतिष्ठानकै सहयोगमा रानी पोखरी संरक्षण समितिले 75 मूर्ति रचना कार्यशाला गोष्ठी समेत आयोजना गरेको थियो। त्यसमा बनाइएको 25वटा आकर्षक मूर्तिहरू रानी पोखरीको परिसरमा अहिले राखिएको छ, जहाँ भगवान शिव, गणेश र बुद्धसहित ढुङ्गामै बनेका गैडा, हात्ती, नारी, गुलाब, हाँसको नारी भाव बोकेका मूर्ति हेर्न र दर्शन गर्न पाइन्छ। मूर्तिहरूले यहाँको पर्यटनको विकासमा भूमिका खेल्नुका साथै मूर्तिकारहरूको बीचमा सद्भाव बढाउने काम पनि गरेको समितिका सदस्य सीता गुरुङ बताउँछिन्।
अब समुदायलाई यस्तो फाइदा लिन्छ कि किनभने यहाँ एकदम रमणीय चिजहरू देख्न पाइन्छ र हाम्रो यसमा राम्रो पुरानो प्राचीन कालदेखिको बनेको पोखरी रानी पोखरीलाई हेर्न आउनेहरूले अब टिकटको व्यवस्था पनि भइरहेको छ र वरिपरिमा अब सबै रमाइलो रमाइलो वातावरण भइरहेको छ।
रानी पोखरी 22-24 राज्य हुँदा ताकादेखि रहँदै आएकोले यो ऐतिहासिक महत्व बोकेको ताल भएको स्थानीयले दावी गर्दै आएका छन्। ताललाई नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीयवासी एकजुट भएर लागेका छन्। यसलाई पर्यटकीय पार्कको रूपमा विकास गर्न उनीहरू लागि परेका हुन्।
दर्शकहरू, चितवन नगरपालिका क्षेत्रभित्र 4 बिघा क्षेत्रफलमा रानी पोखरी रहेको छ। रानी पोखरीको इतिहास प्राचीन कालसँग जोडिएको भए पनि यो विगतका वर्षहरूमा माछा पालनको रूपमा स्थानीयले पोखरीलाई प्रयोग गर्दै आएका थिए। माछा पालन गरेर आएको आम्दानीले केही सामाजिक कार्यहरू समेत भए। पछि रानी पोखरीको संरक्षणसँगै यसको विकास गर्नुपर्छ भन्दै माछा पालनबाट आएको आम्दानीले पोखरी क्षेत्रमा तारबार लगाउनुका साथै यसको अन्य महत्त्वपूर्ण पूर्वाधार निर्माणमा स्थानीय जुटे पनि। स्थानीयहरूकै सहभागितामा रानी पोखरी संरक्षण तथा विकास समिति समेत गठन भयो। त्यही समितिकै पहलमा अहिले रानी पोखरी क्षेत्र अहिले नेपालकै नमुना क्षेत्र बन्दैछ। पोखरी क्षेत्रमा करिब 2 दर्जन कलात्मक मूर्तिहरू राखिएका छन्, जसले पोखरीको आकर्षणलाई अझै बलियो बनाइदिएको छ। निकै मेहनतका साथ बनाइएको मूर्ति यसै साता एक भव्य समारोहका बीच अनावरण समेत गरिएको छ। अनावरणसँगै पर्यटनको विकासका लागि स्थानीयहरूमा एक खालको आशा पैदा भएको छ। थप प्रसङ्ग यो रिपोर्टमा।
सदरमुकाम भरतपुरदेखि झन्डै 12 किलोमिटर पश्चिममा रानी पोखरी पर्दछ। प्राचीन कालसँग जोडिएको इतिहास भएकोले त्यसलाई जीवन्त राख्न स्थानीयहरू सक्रिय भएर जुटेका छन्। पश्चिम चितवनको चित्रवन नगरपालिकाको किरणगञ्ज स्थित रानी पोखरीमा निर्माण गरिएको मूर्ति यसै साता अनावरण गरिएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र रानी पोखरी संरक्षण तथा विकास समितिको संयुक्त आयोजनामा 15 दिन लगाएर प्रस्तर मूर्ति रचना कार्यशाला 2071बाट निर्मित मूर्तिहरूको अनावरण गरिएको हो। रानी पोखरी ताललाई नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न ढुङ्गामा निर्मित मूर्तिको एक समारोहका बीच चित्रवन नगरपालिकाका कार्यकारी अधिकृत रामचन्द्र अर्यालले अनावरण गरेका हुन्। वैदिक पूजाआजासहित अनावरण गरिएको थियो।
ल ताली ल ल पछि नै आयो त। आरोग्य सुख सम्पदा मम शत्रु विनाशाय दीप ज्योति नमस्तुते। ल दियोलाई यसो पूजा दिन्छ। आसन पाँच।
रानी पोखरीको परिसरमा गौतम बुद्ध, गणेश र शिव भगवानका मूर्तिहरू बनाइएका छन्। मूर्ति अनावरणसँगै रानी पोखरी सर्वसाधारणका लागि पनि खुला गरिएको छ। पोखरी परिसर क्षेत्र मूर्तिमय बनेको छ। फरक फरक खालका मूर्तिले जो कोहीको मन सजिलै जित्न सक्ने बनाइएको छ। ढुङ्गामै हात्ती, गैँडादेखि नारीको प्रतिमूर्ति, गुलाबको फुल लगायतका मूर्तिहरू पनि बनाइएका छन्। चितवन नगरपालिकाको गहनाको रूपमा विकास गर्दै लगिने चित्रवन नगरपालिकाका कार्यकारी अधिकृत रामचन्द्र अर्यालले बताए। हामीसँगको प्रतिक्रियामा कार्यकारी अधिकृत अर्यालले यसलाई मूर्तिकला अध्ययन गर्ने केन्द्रको रूपमा पनि विकास गर्दै जाने बताए। चित्रवन नगरपालिकाले रानी पोखरीलाई आफ्नो गुरु योजनामै समेटेर लैजाने समेत उनको भनाइ छ।
यो चित्रवन नगरपालिकाको गरिमामय दोस्रो नगर परिषदबाट अब यो रानी पोखरीलाई एउटा मूर्ति अध्ययन केन्द्रको रूपमा विकसित गर्ने, पिकनिक स्पटको रूपमा विकसित गर्ने र चितवनमै चित्रवन नगरपालिकालाई नै पहिचानको हिसाबमा रानी पोखरी भन्ने बित्तिकै चित्रवन, चित्रवन भन्ने बित्तिकै रानी पोखरी, यस्तो अट्याचमेन्टमा चाहिँ यसलाई विकसित गरेर लैजानुपर्छ भन्ने मेरो ध्येय हो। त्यही अनुसार हामीले परिषदमा पनि पारित गरिसकेका छौँ। गत वर्ष 4 लाख रुपियाँको बजेट थियो। यो चालु वर्षमा चाहिँ तपाईँको EFLGP अर्थात् वातावरण मैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत मैले 12.5 लाख रुपियाँ यो तपाईँको कला तथा संस्कृति संरक्षणका निम्ति 12,50,000 रुपियाँ लगानी गरिसकेको छु। यहाँले देख्न सक्नुहुन्छ हाम्रो यस रानी पोखरी परिसरभित्र करिब करिब 33वटा मूर्ति छन्। यी मूर्तिहरूको विकासबाट आज हाम्रो अनावरण कार्यक्रम पनि भइरहेको छ, यहाँले देख्नुभयो। र यसलाई एउटा तपाईँको वास्तवमै मूर्ति अध्ययन केन्द्रको रूपमा विकसित गर्ने, सारा चितवनवासी र अन्य जिल्लाका मान्छेहरू पनि मूर्तिको विषयमा अध्ययन गर्नु पर्यो भने चित्रवन नगरपालिकाको वार्ड नम्बर 4 रानी पोखरीमा जानुपर्छ भन्ने हिसाबले हामीले यसलाई विकसित गर्दैछौँ। र अर्को आगामी वर्षको लागि स्थानीय निकायले जहिले पनि बजेटको तयारी गर्दाखेरि आगामी वर्षको लागि चाहिँ तपाईँको बजेट तयार गर्ने गर्दछ र नगरपालिकाको बोर्डबाट नै हामीले 4 लाख रुपियाँ छुट्याइसकेका छौँ भने EFLGP अर्थात् वातावरण मैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत यही आउँदो असार 15 भित्र तपाईँहरूले रानी पोखरीको लागि के के गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई सोधिएको छ। र चित्रवन नगरपालिकाले पनि अब हामीले रानी पोखरीलाई कस्तो हिसाबमा अगाडि बढाउने भन्ने हिसाबमा पनि बोर्डमा कुरा भइसकेको छ। र अर्को वर्ष PFM भन्छ, अर्को वर्ष रानी पोखरीलाई कसरी लिएर जान सकिन्छ भन्ने विषयमा हामीले स्थानीय विकास मन्त्रालयसँग पक्कै पनि कम्तीमा पनि 20 लाख रुपियाँ मागेर र हाम्रो 4 लाख करिब करिब 25 लाखले अर्को वर्षको लागि रानी पोखरीलाई वास्तवमा अहिले यो संरक्षणका हिसाबले हामीले त्यही ठाउँमा पुग्नको निम्ति, पानी छुनका निम्ति हामी सिधै कर्नरमा पुग्नुपर्छ भने अब चार साइडमा खड्गेरी सहितको तपाईँको हेर्दा पनि आकर्षक हुने, मनमोहक हुने, मान्छेहरूले बाहिरबाट चारैतर्फबाट हेर्दा पनि तपाईँको मन छुने खालको एउटा ऐतिहासिक रानी पोखरी एउटा तपाईँको प्रवर्धन गर्ने हिसाबमा हामी अघि बढिरहेका छौँ।
अब निजी क्षेत्र र राज्यले के गर्नुपर्छ यसका लागि?
वास्तवमा स्थानीय स्तरमा राज्य भनेकै नगरपालिका हो। नगरपालिका मार्फत अब केन्द्रसँग बजेट माग्ने, यसलाई प्रवर्धन गर्ने, पर्यटकीय हिसाबमा यसलाई अगाडि बढाउने, पिकनिक स्पटको हिसाबमा यसलाई अगाडि बढाउने, चिनारीको हिसाबमा यसलाई अगाडि बढाउने, पहिचानको हिसाबमा यसलाई अगाडि बढाउने कुरा त आफ्नो ठाउँमा रहिरह्यो। अब राज्यको प्रतिनिधिको हिसाबले केन्द्रसँग समन्वय गरेर मैले यसलाई तपाईँको प्रवर्धन गर्नका निम्ति पक्कै पनि चाहिँ प्रयास गर्दछु। र निजी क्षेत्रले पनि खास गरी हामीहरूको के छ भने आन्तरिक पर्यटनलाई महत्त्व दिने खासै चलन छैन। हामीले टाढा टाढा तपाईँको विदेश अर्थात् अर्को जिल्लाहरूको ठाउँहरूलाई चाहिँ हामीले जति मान गर्छौँ, जति महत्त्व दिन्छौँ, त्यति हाम्रो स्थानीय स्तरका तपाईँका धार्मिक क्षेत्र, तपाईँको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले महत्त्व दिइरहेको देखिँदैन। र वास्तवमा आगामी दिनमा चित्रवन नगरपालिकाले यस रानी पोखरीलाई मूर्ति अध्ययन केन्द्र, तपाईँको पिकनिक स्पोट सँगसँगै पर्यटकीय क्षेत्रको हिसाबमा पनि अगाडि बढाउनेछ र निजी क्षेत्रलाई पनि तपाईँको आकर्षित गर्ने चाहिँ प्लान गरिरहेको छ।
नारायणी नदीको काखै सेरोफेरोमा रानी पोखरी रहेकोले यसले चितवनको पर्यटनमा समेत थप टेवा पुर्याउने भन्दै रानी पोखरीको विकासमा सबै एकजुट भएर लाग्नुपर्नेमा स्थानीयहरूले जोड दिएका छन्। यो क्षेत्रको विकास गर्न सके पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने रानी पोखरी संरक्षण समितिका अध्यक्ष सुरेन्द्र गुरुङले बताए। त्यसका लागि रानी पोखरीको समेत प्रचार प्रसार हुन आवश्यक भएको उनले भनेका छन्। त्यसका लागि रानी पोखरीको समेत प्रचार प्रसार हुन आवश्यक छ उनले भने, हामी सक्रिय भएर जुटेका छौँ। संरक्षण समितिका अनुसार ग्रेनाइटबाट 37 लाखको लागतमा निर्मित मूर्ति देशका ख्यातिप्राप्त 25 जना मूर्तिकारहरूले बनाएका हुन्। मूर्तिहरू करिब 4 बिघा क्षेत्रफलमा फैलिएको रानी पोखरीको परिसरभित्र विभिन्न ठाउँमा राखिएको छ। रानी पोखरी संरक्षण तथा विकास समितिका अध्यक्ष सुरेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भएको अनावरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी शारदा नगर शाखाका सभापति कृष्णहरि शर्मा विशेष अतिथि थिए। सोही अवसरमा मूर्ति निर्माण र रानी पोखरी विकासका लागि आर्थिक सहयोग गर्ने विभिन्न चन्दादाताहरूलाई पनि दोसल्ला वडाई सम्मान गरिएको थियो। समितिका सदस्य खगराज सापकोटाले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रममा वरिष्ठ समाजसेवी तोपमान सिंह गुरुङ, सीता गुरुङ, समितिका सचिव महेन्द्र प्रसाद तिमिल सिन्हा, पूर्णबहादुर गुरुङ, विष्णु ढकाल, भानु आचार्य लगायतले पोखरीलाई संरक्षण गरी पर्यापर्यटनको विकासको लागि एकजुट हुनुको विकल्प नरहेको बताएका थिए। सोही अवसरमा चर्चित राष्ट्रिय लोकदोहोरी गायक प्रजापति पराजुली र स्थानीय गायिका उमा गिरीले गीत गाएर मनोरञ्जन समेत प्रदान गरेका थिए।
ए जति कुरो हामीलाई थाहा छ विश्वलाई नै थाहा छ, जति कुरो हामीलाई थाहा छ विश्वलाई नै थाहा छ। भूकम्पले यति बेला ठुलो क्षति भएको छ, शोक बदलौँ शक्तिमा, ए लागौँ देशभक्तिमा, शोक बदलौँ शक्तिमा, शोक बदलौँ शक्तिमा, लागौँ देशभक्तिमा। अलगा घर सबले बनाऊ घर एकताले, अहिले भूकम्पले अलगा घर सबले बनाऊ घर एकताले।
जुनेली रात यहाँ जुनेर जान्छ आफ्नै साँझमा दिलै तोडेर। आउँछु जुनेली रात यहाँ जुनेर जान्छ आफ्नै साँझमा दिलै तोडेर।
यसरी पश्चिम चितवनको चित्रवन नगरपालिकाले पर्यापर्यटनको विकासलाई तीव्रता दिन रानी पोखरीलाई संरक्षण गर्न थालेको छ। यसलाई संरक्षण गर्न सके सिङ्गो राष्ट्रलाई नै फाइदा पुग्ने भन्दै दिनरात रानी पोखरी संरक्षणमा स्थानीयहरू जुट्न थालेका छन्।
दर्शकहरू, यसरी पश्चिम चितवनको चित्रवन नगरपालिका क्षेत्रमा रहेको रानी पोखरीको स्वरूप बदलिँदै गएको छ। दिन प्रतिदिन यसले आफ्नो मुहार परिवर्तन गर्दैछ। प्राचीन कालसँग जोडिएको जिउँदो इतिहास संरक्षणमा स्थानीयले देखाएको चासोलाई चितवनका पर्यटन व्यवसायीहरूले पनि स्वागत गरेका छन्। यस्ता खालका पुराना र ऐतिहासिक महत्त्व बोकेका स्थान तथा पुरातात्विक वस्तुहरूको उत्खनन गरेर प्रचार प्रसार गर्न सके यसले नेपालको पर्यटनमा अशोचनीय सकारात्मक प्रभाव पार्नेछ। र यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेल र हरि पौडेललाई धन्यवाद। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।